हिलिङ धेरै मोडालिटीको छ। तपाईँले जुनै प्रकारले पनि हिलिङ गर्न सक्नुहुन्छ। जस्तै अहिले प्राणिक भयो, रेकी भयो, अनि एनर्जी हिलिङ भन्ने भयो, अहिले पेन्डेमिक हिलिङ पनि छ, एउटा जापानिज ताम्राको भन्ने हिलिङ पनि छ, एउटाले जोराइ भन्ने हिलिङ पनि छ, कोही योगा भयो, ताइची भयो, च्यान्टिङ भयो, मन्त्र भयो, तन्त्र भयो, यी सबै कुराहरू चाहिँ साधनाहरू चाहिँ एउटा हिलिङको एउटा साधना हो, जुन चाहिँ ऊर्जालाई कुन तरिकाले खेलाउने। हिलिङ आफ्नै जर्नी भएको हुनाले मैले हिलिङ चिज भन्ने खोज्दाखेरि चाहिँ बुद्ध आफैमा हिलिङ हो, महा ठुलो हिलिङ हो, किनभने हिलरै हो, किनभने उसले संसारको दुःखबाट मुक्ति दिने हिलर हो।
हजुर, हिलर उहाँ है। हजुर।
अब हामीले चाहिँ संसारको यो भौतिक चिजबाट, शारीरिक र मानसिक पीडाबाट अलिकति हामीले केही सहयोग र एउटा माध्यम मात्रै हो हामी, तर सोर्स त्यहीँबाट हो नि त।
हजुर
किन कसरी छ भन्दाखेरि मैले खोजेर हेर्दाखेरि थेरवादमा च्यान्टिङहरू पाइएको छ मैले धेरै कुराहरू।
हजुर।
पहिलो भनेको नै म आफूले आफूले हिल गर्नुपर्छ र प्युरिफिकेसन गर्नुपर्छ, मलाई एउटा माध्यम चाहिन्छ जुन सत्यको मार्ग हो, रियल धर्म हुनु पर्यो, जहाँ चाहिँ मैले खोजेको चिज पाओस् र मेरो आत्मालाई मुक्ति पाओस् भन्ने खोजमा गर्दाखेरि म थेरवादमा आएको।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी हिलिङको बारेमा कुराकानी गर्नेछौँ। हिलिङ के हो र बौद्ध धर्मले खास गरी थेरावादले हिलिङलाई कसरी व्याख्या गरेको छ अथवा थेरावादभित्र हिलिङका उपायहरू के के रहेका छन्, यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ चारु मैत्री हिलिङ सेन्टरका श्रुति राई। उहाँसँग आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ।
नमस्ते हजुरलाई।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
हिलिङको बारेमा अब आज हामी कुराकानी गर्दैछौँ। सबैले बुझ्ने गरी भन्दाखेरि हिलिङ चाहिँ के हो?
सबैले बुझ्ने गरी भन्दाखेरि हिलिङ भन्ने शब्द चाहिँ मैत्री, प्रेम, करुणा र श्रद्धा भन्ने शब्द लुकेको हुन्छ। त्यसै गरी जहाँ चाहिँ उपकार भन्ने शब्द लुकेको हुन्छ त्यहाँ चाहिँ उपचार हुन्छ, जहाँ उपचार हुन्छ त्यहाँनिर हिलिङ भन्ने शब्द लुकेको हुन्छ। त्यसरी हिलिङ चाहिँ हरेक समस्यामा परेको व्यक्तिहरूलाई जो चाहिँ जुन परिस्थिति अनुसारको मनस्थिति विचार आधारले हामीले चाहिँ उहाँहरूलाई चाहिँ सल्युसन देखाउने, एउटा हल गर्ने उपाय व्यक्ति, जस्तै शारीरिकबाट हुन्छ कि, कसैले मानसिकबाट हुन्छ कि, कसैले भावनात्मकबाट हुन्छ कि, चाहे आध्यात्मिकबाट हो कि, कुनै न कुनै चिन्तनद्वारा उहाँलाई चाहिँ त्यो जुन समस्यामा फसिरहनु भएको छ त्यहाँबाट चाहिँ केही हल दिनु नै हिलिङ हो।
यो चाहिँ अब यस्तो पनि भन्न बुझ्न सक्यो होइन, कुनै अब एउटा डुङ्गाले एउटा कतै खोलाबाट अथवा समुद्रबाट अर्को ठाउँमा तार्छ नि, त्यसरी नै तार्ने, तर एउटा समस्यामा परेको मान्छेलाई तार्ने भन्ने भनेर बुझ्दा भयो होइन?
हजुर हजुर हजुर, समस्याको परेको मान्छेलाई तार्ने भन्दा पनि आफूलाई तार्न सिकाउने, आफैले हामीले तारिदिने होइन, हामी त माध्यम मात्रै हो, हामी चाहिँ मिडियम मात्रै भन्ने।
तार्न, हजुर, उसलाई सिकाउने, हामी माध्यम मात्रै भन्ने, मिडियम। हजुर हजुर।
उन कुन समस्यामा फसिरहेको छ त्यही समस्याबाट ऊ स्वयं आफैले नै त्यो कुरालाई फाइट गर्दै हल गर्दै अगाडि बढ्न सिकाउने हो।
यो हिलिङको चाहिँ अब के के छ, कसरी गरिन्छ? जस्तो अब रेकी छ यसमा, योगा पनि सायद हिलिङमै पर्छ होला, धेरै किसिमका छ नि। जस्तो के के छ यसमा हिलिङहरूको चाहिँ प्रकारहरू, अथवा हिलिङ भन्नाले चाहिँ हामीले के के गर्ने जुन विधाहरू छ, कुन किसिमले चाहिँ यो मान्छेलाई एउटा मानसिक सामाजिक तनावमा परेको मान्छेहरूलाई आध्यात्मिक कुराहरूले हुन्छ कि धार्मिक कुराहरूले जुन एउटा हिलिङ गर्छौँ नि, यसको प्रोसेसहरू अथवा यसको डाइमेन्सनहरू के के छ यसको चाहिँ?
तपाईँले एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो, किनभने यो कुरा सबै धेरैले नै जिज्ञासु छ। अहिले हिलिङ भन्ने बित्तिकै अहिले ट्रेन्ड मार्केटमा धेरै यसलाई व्यापार जस्तो भइरहेको छ। त्यही भएर हिलिङ धेरै मोडालिटीको छ। तपाईँले जुनै प्रकारले पनि हिलिङ गर्न सक्नुहुन्छ। जस्तै अहिले प्राणिक भयो, रेकी भयो, अनि एनर्जी हिलिङ भन्ने भयो, अहिले पेन्डेमिक हिलिङ पनि छ, एउटा जापानिज ताम्राको भन्ने हिलिङ पनि छ, एउटाले जोराइ भन्ने हिलिङ पनि छ, कोही योगा भयो, ताइची भयो, च्यान्टिङ भयो, मन्त्र भयो, तन्त्र भयो, यी सबै कुराहरू चाहिँ साधनाहरू चाहिँ एउटा हिलिङको एउटा साधना हो, जुन चाहिँ ऊर्जालाई कुन तरिकाले खेलाउने भन्ने एउटा यो माध्यम भयो। र हिलिङमा फेरि अर्को कुरा हिप्नोसिस पनि छ, त्यो पनि हिलै हो, कुनै व्यक्तिलाई त्यो पनि युज होला कुनै समयमा। अनि कुनै एउटा मुख्य हिलिङ भनेको आध्यात्मिक पनि हिलिङ हो।
हजुर।
आध्यात्मिक पनि ठुलो मुख्य हिलिङ हो, किन भन्दाखेरि आध्यात्मिकले पनि हाम्रो जीवनलाई सही मार्गदर्शन दिन सकिन्छ र आध्यात्मिक एउटा सही जीवन जिउने कलाको स्रोत पनि हो, बाटो पनि हो, पहिलो मार्गदर्शन हो।
अनि त्यही भएर आध्यात्मिकभित्र पनि हिलिङ त लुकेको नै हुन्छ। अब त्यसलाई आफ्नो आफ्नो तरिकाले प्रस्तुत गरेको हुन्छ। त्यही भएर हिलिङ चाहिँ धेरै खालको, यो सबै पढ्न आउँछ, तर जुन हिलिङ जे भए तापनि मुख्य हिलिङ भनेको मान्छेको दुःख पीडा नै हरण गर्ने हो। तर दुःख पीडा कहाँबाट आयो त? तपाईँको मनस्थितिबाट आयो कि परिस्थितिबाट आयो कि तपाईँको जुन बाहिरी नेचरबाट आयो कि भित्री नेचरबाट आयो कि या आफैबाट उत्पन्न भएको हो कि या त अरू कसैको विचारको चिन्तन मननद्वारा आएको हो कि भन्ने कुरा चाहिँ यो चाहिँ हामीले क्लाइन्टलाई हेरेर बुझेर मात्रै दिने हिलिङ हो।
हिलिङको अब इतिहास हेऱ्यो भने एकदमै पुरानो छ नि होइन?
पुरानो छ।
किनभने यो आधुनिक उपचार पद्धति आउनुभन्दा अगाडि त हिलिङ नै थियो होइन?
हो, हिलिङ भन्ने शब्द हामी शब्दमा अल्झ्यौँ कि खास हिलिङ भन्ने शब्द भन्ने चिज नखोज्दै भगवान्को कथादेखि नै पौराणिक हामीले त्यो बेलामा गुरुहरूले हात दिने, देवीहरूले हात दिने चलन छ नि, त्यो रे चाहिँ हाम्रो हातबाट अटोमेटिक आइरहेको हुन्छ।
हजुर।
किनभने हाम्रो हात नै प्रकृतिले कर्म योग गर्ने हात हो। एक पाँचवटा अम्लामा नै हाम्रो हात माने चाहिँ पञ्चकर्म र पञ्च इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय यहीँबाट सुरु हुन्छ। कर्म यहीँ हातबाट सुरु हुन्छ। यो हातले तपाईँले कसैलाई ब्लेसिङ पनि गर्न सक्नुहुन्छ, यो हातले कसैले तपाईँले हत्या पनि गर्न सक्नुहुन्छ। त्यही भएर यो हातको माध्यमबाट यदि भगवान्हरूको तपाईँले पोस्टर हेर्नुभयो भने आफ्नो आफ्नो देवीको विभिन्न ढङ्ग रूपमा चाहिँ मुद्राहरू छ। कसैले यसरी अभय मुद्रामा दान दिनुभएको छ, कसैले चाहिँ मजाले ब्लेसिङ दिइरहनु भएको छ। किन हात प्रायः तपाईँ देवीहरूको हात हेर्नु, भगवान्हरूको हात हेर्नु, बुद्धकै हात पनि यसरी हेर्नु, यो ब्लेसिङ नै गइरहेको हो। यो चाहिँ किनभने कुनै न कुनै यो त्यसमा हिडन छ कि हिलिङ भन्ने शब्द लुकेको छ, खुलास्त रूपमा छैन। तर यहाँ हातबाट के गरिरहेको छ, हाम्रो अदृश्य शक्ति ऊर्जाहरू चाहिँ यहाँबाट बगिरहेको छ, गइरहेको छ। त्यही भएर यो भगवान्को पालादेखि नै छ हिलिङ भन्ने शब्द।
जस्तो यो मोडर्न अब आधुनिक जुन यो चिकित्सा पद्धति आयो नि, यसले चाहिँ केही समय हिलिङलाई अथवा यो हाम्रो परम्परागत अभ्यासहरूलाई, साधनाहरूलाई चाहिँ केही समय चाहिँ ओझेलमा पारेको थियो होइन?
हजुर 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 हजुर।
होइन? अनि अहिले चाहिँ जस्तो कस्तो छ अब अहिले?
अहिले केही समय किन ओझेलमा पारेको पनि नबुझेर, किन भन्दाखेरि अब त्यसलाई एउटा व्यापारको रूपमा जानेर नबुझेर त्यत्तिकै त्यसलाई चाहिँ प्रचार गर्नुभयो।
हजुर।
खास त पुरानो प्रथा हिलिङहरू त किनभने साइन्टिफिकली प्रुभ थिएन, हिलिङ मात्रै भएर त्यसलाई हिलिङलाई कहाँ युज भन्ने एउटा प्रज्ञा भन्ने ज्ञान भन्ने पनि चाहिन्छ हामीलाई।
हजुर।
जस्तै विजडम, मेथड र टेक्निक, त्यो तिनटै युज गर्नु पऱ्यो नि। तपाईँसँग ज्ञान मात्रै भएर पनि भएन, टेक्निक चाहियो त्यसलाई युज गर्नलाई। भनेपछि अहिले त धेरै साइन्टिफिकली प्रुभ गरिसकेको छ नि त हिलिङ भन्ने चिज त। जस्तै अब उपचारहरूमा पनि जुन अहिले प्राकृतिक उपचारहरू भइरहेको छ, चिकित्साहरू भइरहेको छ, विभिन्न ठाउँमा छन् यिनीहरू, यत्तिकै व्यापक रूपमा पाइन्छ। अब तर पनि हामी पीडित छौँ कि हामीलाई उपचार सही पाएको छैन। हस्पिटलमा डक्टरमा गए त्यत्तिकै प्याक छ, तपाईँ योगामा जानु त्यत्तिकै प्याक देखिन्छ, ध्यानमा जानु ध्यानमै प्याक देखिन्छ होइन, मान्छेहरू त्यत्तिकै भिड छ। प्राकृतिक उपचारमा जानु त्यहाँ पनि त्यत्तिकै हिलिङ थेरापी गर्नेहरू व्यक्ति हुन्छ, तर पनि मान्छे रियल रूपमा हिलिङ भएको छैन। यो सबै कारण के कारणले भएको भन्दाखेरि हामीभित्र रहेको भावनात्मक ऊर्जा, पोइजन, 5 पोइजन 9 इमोसनले हामीलाई खेलिरहेको हुन्छ। किनकि हामी भावनात्मक ऊर्जाभन्दा माथि उठ्न सकेको छैन। हामीसँग अनगिन्ती त्यो भावनात्मक विषभित्र हामीले चाहिँ चित्तभित्र राखिरहेको छ कि त्यो चित्तद्वारा चाहिँ हामी उठ्न सकेको छैन, चित्तलाई शुद्धिकरण गर्न सकेको छैन। त्यही कारणले गर्दा यो रोगहरू मेन जड चाहियो नि त हामीलाई। त्यही भएर बुद्धिज्ममा चाहिँ जरा समातेको छ कि जरा समातेको छ। कुनै बिरुवालाई तपाईँको फर इक्जाम्पल कुनै बिरुवालाई चाहिँ तपाईँको किरा लाग्यो, तर त्यसलाई त्यसको पातहरूमा स्प्रे दलेर निको हुँदैन, जरैबाट रुटबाट त्यसको माटोलाई नै उपचार गर्नुपर्छ कि। अनि त्यसपछि त्यो पात चाहिँ राम्रोसँग फ्लो हुँदै बिस्तारै फल्दै अनि बोटमा फलहरू लाग्न थाल्छ। त्यस्तै गरी मानिसलाई पनि हाम्रो रुट कज चाहिन्छ। मेन कज भनेको हाम्रो इमोसनल पोइजन हो कि हामीले स्टोर गरेर राखेको हुन्छ हाम्रो सबकन्सियस माइन्डभित्र, अनकन्सियस माइन्डभित्र। हामीले काहीँ न काहीँ त्यो चाहिँ हाम्रो त्यही पुरानै आदत, पुरानै व्यवहार रिकल भइबस्छ, तर हामी भित्रबाट चेन्ज हुन खोज्छ तर वास्तविक व्यवहारमा उतार्न सकिँदैन। त्यहीको लागि नै हामीलाई उपचार चाहियो। सपोज तपाईँको बडीमा सर्कुलेसन च्यानल छैन, तपाईँले काम गर्नु मन छ, बुद्धि पनि छ, टेक्निक पनि छ, शरीरले साथ दिँदैन। बिहान 9 बजे 10 बजे अफिसमा पुग्नु छ भने तपाईँ 11 बजे पुग्यो भने हुँदैन, किनकि तपाईँको शरीरले साथ दिएन नि त, तपाईँको भित्र रहेको शरीरले पनि त साथ दिनु पऱ्यो नि होइन। त्यही भएर त्यो शरीरलाई चाहिँ तपाईँको ऊर्जाको रूपमा धारासँग बगाउनको लागि हामीलाई हिलिङ चाहिने हो। सर्कुलेसन पोइन्ट खोल्नुको लागि ब्लड सर्कुलेसन च्यानल खोल्नु पर्यो। ब्लड सर्कुलेसन च्यानल तपाईँको त्यो थेरापीबाट एउटा मात्रै पोइन्ट खोल्ने होइन नि त, एउटा नारी मात्रै खोल्ने होइन, 72,000 नारी खोल्ने हो। 72,000 नारीबाट चाहिँ हाम्रो बायो इलेक्ट्रिक करेन्ट छि चाहिँ फ्लो हुनु पर्यो। जहाँ जहाँ तपाईँको बायो इलेक्ट्रिक करेन्ट छि फ्लो हुँदैन त्यहाँ ब्लक हुन्छ, जाम हुन्छ भनेको मतलब तपाईँको इमोसनल पोइजन पनि छ। त्यही कारणले गर्दा त्यो ब्लक हुन सकेन, जहाँ के ब्लकबाट त्यो लगेजहरू खोल्न सकेन, च्यानलहरू खोल्न सकेन, फ्लो हुन सकेन। अनि त्यहाँ तपाईँलाई पेन भयो, जहाँ पेनबाट पनि तपाईँको दुःख उत्पन्न भयो, दुःखबाट पनि तपाईँ राग द्वेष कलेशबाट तपाईँ संसारमा पीडामा फस्दै जानुभयो। यो सबै त्यही आध्यात्मिक स्तरको लागि माथि जानको लागि पनि हामीलाई धेरै सहयोग गर्छ यदि सही ढङ्गले अपनायो भने। यो सबै हामीलाई आवश्यक पर्छ, तर तपाईँलाई समय र परिस्थिति अनुसार तपाईँले चलाउन सक्नुपर्छ। शरीरको लागि शरीर उपचार चाहियो, मनको लागि मानसिक चिकित्सा नै चाहियो, भावनाको लागि भावनाकै द्वारा चाहियो। हाम्रो इमोसनल पोइजनहरू जस्तै हिलिङहरू भयो, ऊर्जाको लागि ऊर्जा नै चाहियो, आध्यात्मिकको लागि आध्यात्मिक गुरु नै चाहियो। तर तपाईँलाई कुन परिस्थितिमा कहाँ जाने, के गर्ने, के चाहियो त्यो आफूले नै चुज गर्नुपर्छ। मलाई त्यस्तो लाग्छ।
अब यो जस्तो हाम्रो जुन अब परम्परागत चिकित्सा प्रणाली भनौँ न, हिलिङ पनि त्यही भित्र पर्यो। यो यति धेरै अब समृद्ध थियो, यति धेरै मान्छेलाई यसले चाहिँ उपचार दिइरहेको थियो, एउटा सुविधा दिइरहेको थियो होइन।
यही भित्रै। हजुर हजुर
तर पछिल्लो समय जब आधुनिक चाहिँ चिकित्सा प्रणाली आइसकेपछि चाहिँ थोरै ओझेलमा पर्यो। अनि भन्नेहरूले अब के आरोप लाउँछन् भने हाम्रो चाहिँ 1000 अथवा 2000 वर्ष अगाडि जुन ठाउँमा थियो यो उपचार पद्धतिहरू, त्यो चाहिँ त्यहीँको त्यहीँ भयो, त्यहाँभन्दा अगाडि बढेन भनेर एउटा आरोप लगाउँछन्।
हजुर हजुर।
त्यो कारणले चाहिँ अनि त्यसको ठाउँमा चाहिँ अहिलेको यो मोडर्न मेडिकलले चाहिँ ठाउँ लियो भनेर भन्छ नि, यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
यस्तो भयो, पुरानो जुन प्राकृतिक उपचार थियो ठाउँको ठाउँमै किन रह्यो भने अहिले मान्छेलाई तिनवटा कुराले प्रभाव पारेछ, इजी, लेजी, इफेक्टिभ। यो चाहियो किनभने तपाईँको अहिले नै तुरुन्तै तपाईँलाई हिल हुनु पर्यो। त्यही भएर बुद्ध भगवान्को कुरा फेरि जोडिहालेँ। भगवान् बुद्धले त्यही भन्छ, यही पस्सीको, यही पस्सीको भनेर भन्नुभएको छ नि, जुन शब्द अहिले भइरहेको घटनाभित्रमै होसपूर्वक रहनु। मलाई दुख्यो, म दुख्यो भनेर थाहा पाउँदैछु, तपाईँले आफ्नो बडीलाई मलाई दुख्यो भनेर इन्फर्मेसन दिइरहनु भएको छ नि त। त्यही भएर हाम्रो सिलसिलाभित्र पनि एक एक संवेदनाभित्र वेदनाहरू लुकेको हुन्छ। त्यो वेदनाहरूलाई सही डिरेक्सनसँग पत्ता लगाउन नसकेको हो नि त हाम्रो प्राकृतिक चिकित्सा धेरै पछाडि परेको हो। किन भन्दाखेरि प्राकृतिक चिकित्सा भनेको तपाईँको हामी घर घरबाटै नै उत्पादन भएको हो नि। पहिला पहिला तपाईँको घरेलु उपचारहरू ढुङ्गाहरूबाट सेक्ने चलन त्यो बेलै थियो। तपाईँको त्यो बेलामा झुम्रो बालेर यसो हजुरआमा, हजुरलाई याद छ कि छैन, यसो यसो त्यो के गरेको नेगेटिभ औराहरू फालेको हो नि, त्यो थियो।
हजुर, यस, हजुर। औराहरू फालेको कुचोले।
कुचोले त्यो के गरेको तपाईँको औरामा नेगेटिभिटी कन्टामिनेसन भएर आएको हुन्छ। तपाईँ बाहिरबाट जानु हुँदाखेरि भित्र आउँदाखेरि तपाईँको शरीर मात्रै फोहोर भएर आएको हुँदैन, धुलो धुवाँ भएर टाँसेर आएको हुँदैन। तपाईँले साथसाथै तपाईँ आफ्नो विचारमा पनि गन्दगी विचार बोकेर आएको हुन्छ। किन नराम्रो कुरा गर्ने व्यक्तिसँग, तपाईँ नेगेटिभ व्यक्तिहरूसँग कतिजनासँग 10जनासँग कुरा गर्नुभयो भने तपाईँ 10जना मान्छेले 100वटा वचन भने पनि तपाईँले एउटा वचन भए पनि तपाईँले लिएर आएको हुन्छ क्या। 10जना 10वटा वचन तपाईँको नेगेटिभिटी कन्टामिनेसन तपाईँले माइन्ड सँगसँगै अवधारणा गरेर लिएर आएको हुन्छ कि हाम्रो चेतन माइन्ड सँगसँगै तपाईँको यो औरामा चाहिँ त्यसरी आएर एनर्जीहरू चाहिँ कन्टामिनेसन भएर बसिरहेको हुन्छ, जुन हामीले देख्न सकिँदैन। जसलाई चाहिँ हामीले गाउँघरमा कुचोले छुने, कुकुरलाई छुनु दिने, बच्चाहरूलाई छुनु दिँदैन नि त।
हजुर हजुर।
किनकि बच्चाहरू भनेको एकदमै इनर चाइल्ड र सूक्ष्म ऊर्जा हुन्छ उनीहरू, एकदम अति सूक्ष्म,
भनेको त्यो नेगेटिभ ऊर्जाले चाहिँ उनीहरूलाई धेरै असर नगरोस् भन्नेले बच्चालाई।
कटाउनुको लागि हो। त्यो नै त तपाईँलाई सिम्पल भाषामा अहिले भने औरा क्लिजिङ भन्छ। त्यो औरा क्लिजिङ गरेको खासमा चाहिँ त्यो धुप के अरे सुतीको कपडामा झुप्रो बालेर यसो यसो गरेर फुत्त फालिदिने, अनि कुचोले टकटकाइदिने, आगो छु भन्ने, कुकुर छु भन्ने, पानी छु भन्ने, यो के हो त? पञ्चतत्त्वबाट हामीले आफूलाई औरा क्लिजिङ गरेको हो हाम्रो।
अलिकति औराको बारेमा पनि कुरा गरौँ न। जस्तो अब औरा चाहिँ अब जस्तो एउटा हुन्छ नि, अब यहाँ टाउकोमा एक खालको औरा हुन्छ, अर्को शरीरको हरेक ठाउँमा, अनि त्यो यताउता तलमाथि सर्यो भने चाहिँ अब कसैको टाउको औरा अर्कोतिर गयो भने टाउको दुख्छ, अनि त्यसलाई मिलाउनलाई चाहिँ त्यो सिंहमरमरहरू अथवा कुचोहरूले अलिक धुप लाएर भन्नुभयो, त्यो गरेपछि चाहिँ अनि फेरि ठिक ठाउँमा आउँछ अनि ठिक हुन्छ भन्छ नि, यो कुरा के साँच्चै हो यो?
यो कुरा तपाईँले मान्यो भने साँच्चै हो, मानेन भने केही पनि तपाईँ माइन्डमा डिपेन्ड पर्छ क्या, हाम्रो दिमागमा, सोचाइमा। किन भन्दाखेरि अब एकछिन तपाईँलाई पनि फिल हुन्छ नि, कुनै पिस ठाउँमा, काम ठाउँमा गयो भने तपाईँ ध्यान गरेको मात्रै ठाउँमा तपाईँ जानु, तपाईँ अटोमेटिक त्यो ठाउँमा तपाईँ हिल गर्नु पर्दैन कि त्यो एरियाको वातावरण नै तपाईँलाई 50% त्यो एउटा स्टेजमा लगिदिन्छ तपाईँलाई ध्यानको योगमा। आनन्द आउँछ, बसेपछि काम सुरु भइहाल्छ भनेको। त्यस्तै तपाईँ बस्ने वरिपरिको वातावरण तपाईँले त्यहाँ 100% क्रिएट गरिराखेको हुँदैन। कहाँ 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 घुमेर आउनु हुँदाखेरि त्यो औरा चाहिँ साँच्चीकै क्लिन्जिङ हुन्छ। किन हुन्छ भन्दाखेरि त्यो एउटा पर्फ्युम जस्तै हुन्छ कि, किनभने हामीले अदृश्य रूपमा देखेको हामीले इमोसनहरू हामीले पत्ता लगाउन सक्दैन नि।
हजुर।
देखिन्छ त तपाईँभित्र भएको 5वटा पोइजन, 9 इमोसन देखिँदैन।
देख्दैन, देख्दैन।
त्यो त्यति डक्टरले आएर तपाईँको पोस्टमार्टम गरेर हेऱ्यो भने बायोलोजिकल अर्गनहरू देखिन्छ, तर तपाईँभित्रको इमोसन देखिँदैन। अहिलेसम्म कुनै त्यस्तो लेन्स बनेको छैन, अहिलेसम्म त्यस्तो कुनै साइन्टिफिकलको त्यो खोजमा छ, तर देखिँदैन कि। त्यही कारणले गर्दा तपाईँभित्र भएको त्यो कुराहरू अदृश्य रूपमा हामीले देख्न सकिँदैन, तर तपाईँको फेसबाट हामी पत्ता लगाउन सकिन्छ। किनभने तपाईँको शिर अँध्यारो, परेला बटारेको, अनुहार अलिकति उदासीपन, न्याउरोपन देखिन्छ, अलिकति तपाईँको आँखा हाँसिँदैन, फ्रेसनेस देखिँदैन, शरीरमा एक प्रकारको झुम्म भारीपन हुन्छ होइन।
हो।
तपाईँको शरीरलाई त्यो गरेपछि के भयो, अग्नि आफैमा शुद्धिकरण छ, जल आफैमा शुद्धिकरण, जल एकदम प्युरिफिकेसन गर्ने सबभन्दा मुख्य हिलिङ हो। जल यति पवित्रता हो कि जो आफू फोहोर भएर पनि अरूलाई शुद्ध बनाउने चिज हो। जलमा आफै फिल्टर हुने शक्ति छ कि, त्यही कारण पानी पनि हामीले केही गर्नु पर्दैन, पानी मात्रै प्रशस्तै खायो भने पनि हामीमा आफै हिल हुन्छ। कसरी हिल हुन्छ भन्दाखेरि साइन्टिफिकली प्रुभ गरेर भन्दाखेरि पनि हाम्रो बडी एकदमै डिहाइड्रेट हुन्छ नि त। जहाँ जहाँ हाइड्रेट हुन्छ त्यहाँ अक्सिजनहरू फ्लो हुन्छ, जहाँ जहाँ अक्सिजन फ्लो हुन्छ त्यहाँ ब्लड सर्कुलेसन अटोमेटिक हुन्छ। त्यहाँ तपाईँले हिलिङको जरुरी पर्दैन, आफै हिलिङ हुन्छ। आउने बित्तिकै पहिला पाहुनालाई पहिलो संस्कार हामीले एक गिलास पानी दिन्थ्यौँ कि, पानी किन दिनु भने ऊ कहाँ कहाँको टेन्सन इन्टेन्सन लिएर आएको छ, त्यो पानीले रिलिज गरोस् भनेर के पानी दिन्थ्यो, नभए एक गिलास जल दिने थियो, केही न केही त शुभ आरम्भ चाहिँ दिने चलन थियो।
पानी, चिसो पानी होइन दिने। आउने बित्तिकै नसोधिकनै ओहो।
हाम्रो हजुरआमाहरू पहिला अटोमेटिक हिलर नै थियो। हाम्रो घर घरमा एउटा जसको घरमा बुढापाका हजुरआमा हुनुहुन्छ उहाँहरू लक्की नै हुनुहुन्छ अहिलेसम्म, किनभने उहाँहरूले त्यो प्राकृतिक चिकित्सामा जस्तै बिरामी भयो भने बेसार दिने, तुलसी पानी दिने, ज्वानो होइन, यस्तो कुराहरू खाएर ढुङ्गाले सेकेर आफ्नो छोराछोरीलाई नाइटोमा तेल लाएर लसुन तताएर त्यो हामीलाई प्राकृतिक उपचार गरेर हुर्काएको हो नि हामी।
हजुर।
अहिले किन भयो नि हामीलाई मेडिसिनको बानी लाग्यो, हामीलाई त्यो समय छैन, टाइमको बिजी भएर। किन समय छैन भने आफूसँग 5 मिनट टाइम दिने समय छैन, सोसल मिडियामा व्यस्त भयो। अनि तपाईँको जति पनि मार्केटमा आएको बजारको सप्लिमेन्ट्रीहरूदेखि लिएर अनि हामीले जति पनि खाने मेडिसिनहरूमा हामी प्रभावित भयो, आज खायो भोलि निको भएर उठेर हिँड्नु छ, त्यसको लागि भएर त्यसमा बढी प्रभावित भएको हो।
ओहो।
अहिले यस एकदम विख्यात भइसकेको छ, किनभने पहिला यो लोकल कुरा हराइसकेको थियो, अहिले यो लोकल दुइटै मिक्स भएर अहिले ग्लोबलाइजेसन भयो कि, लोकलाइजेसन र ग्लोबलाइजेसन भएर मिक्स भएर अहिले त्यही ग्लोकल भन्ने शब्द नै आएको छ।
ग्लोकल भन्ने एउटा शब्दै आइसक्यो नि त, शब्दै आइसक्यो। हजुर।
त्यही भएको कारणले गर्दा यो चाहिँ अहिले खोज्दै खोज्दै गइसक्यो, किनभने अहिले अर्ग्यानिक राईथानीहरू आएको छ, तपाईँको अहिले भिगन खानेकुराहरू आइसकेको छ, भेज तपाईँको मोमो खानलाई पनि अब कोदोको होइन बकविटको के के को आइसकेको छ।
हजुर हजुर।
यो कुराहरू हामीले खोज्दैछ, किनभने हाम्रो बडीमा के अब के तरिकाले खोज्दैछ भने बडीलाई फिट एन्ड फाइन किन चाहियो भने फिट हुनु पऱ्यो, सबैलाई जिम जानै पऱ्यो, बडी बिल्डर हुनु पऱ्यो, ह्यान्डसम हुनु पऱ्यो, बडीमा चाहिँ अब पहिला जस्तो मोटो हुनु भएन, सबैजना सुन्दर देख्नु चाहन्छ नि त, स्वास्थ्य हेल्दी बस्नु चाहन्छ नि त कुनै न कुनै रूपमा, भले त्यो गलत डिरेक्सन जाओस् तर उसले स्वास्थ्य नै चाहन्छ कि, इच्छा चाहिँ हुन्छ कि, तर त्यो डिरेक्सन मात्रै चुज गर्नु नजानेको हुन्छ।
हजुर। हजुर।
त्यो चाहनाले गर्दाखेरि पनि मान्छेहरू हेल्दी डाइटहरू अप्नाउन थालेछ कि। त्यसमा अब
इन्टरमिडिएट।
इन्टरमिडिएट फास्टिङ भनेको तपाईँको यो थेरवाद नै पर्छ, 16 घन्टा फास्टिङ
हजुर हजुर। अझ अब थेरा अब जस्तो अब त्यसलाई इन्टरमिडिएट फास्टिङ भनेर अहिले त मान्छे गर्नु थाल्यो होइन। हाम्रो संस्कारबाट हेऱ्यो भने त घाम डुब्नुभन्दा अगाडि खान्थ्यो, अनि बिहान पूजापाठ सबै सकाएर सबै गरेर 11-12 बजी खाने चलन थियो नि।
हो हो
त्यो त पहिला त हाम्रो संस्कारमै थियो नि इन्टरमिडिएट, होइन त?
हो थियो, हो हो
होइन, अब अहिले त्यही कुरालाई हामीले चाहिँ अब बुझेर फेरि अब नयाँ जस्तो गरेर हामीलाई कहिले अहिले सुरु सुरुमा फेसन जस्तो अनि युनिक जस्तो अथवा ए यो पो गर्नुपर्ने जस्तो भयो नि त होइन।
नयाँ हामीलाई युनिक लाग्यो नि। हो
तर हामीसँग त खासमा त पहिल्यै थियो नि त यो संस्कार त होइन।
हजुर हजुर, यो थियो। अनि अहिले थेरवादमा पनि छ नि त, जस्तो अष्टशीलमा 12 घन्टाभन्दा खान दिँदैन नि।
अब अलिकति यसमा अब यहाँ अलिकति बौद्ध दर्शन अथवा धर्मतर्फ कुरा गरौँ होइन। तपाईँ आफै पनि थेरावादको अभ्यास गर्दै हुनुहुन्छ।
हजुर।
यो हिलिङहरूलाई चाहिँ यस्ता यस्ता किसिमका उपचार पद्धतिहरूलाई चाहिँ बौद्ध धर्मले अझ विशेष गरी थेरावादले तपाईँले जानेको बुझेको अनुसार चाहिँ थेरावादले चाहिँ कसरी यसलाई व्याख्या गरेको छ अथवा कसरी अप्नाएको पाइन्छ?
अब यसमा हिलिङै भनेर त अपनाएको छैन। मैले एउटा हिलिङ आफ्नै जर्नी भएको हुनाले मैले हिलिङ चिज भन्ने खोज्दाखेरि चाहिँ बुद्ध आफैमा हिलिङ हो, महा ठुलो हिलिङ हो।
हजुर, हिलर उहाँ।
किनभने हिलरै हो, किनभने उसले संसारको दुःखबाट मुक्ति दिने हिलर हो।
हजुर।
अब हामीले चाहिँ संसारको यो भौतिक चिजबाट, शारीरिक र मानसिक पीडाबाट अलिकति हामीले केही सहयोग र एउटा माध्यम मात्रै हो हामी, तर सोर्स त्यहीँबाट हो नि त।
हजुर।
किन कसरी छ भन्दाखेरि मैले खोजेर हेर्दाखेरि थेरवादमा च्यान्टिङहरू पाइएको छ। मैले धेरै कुराहरू एकदम राम्रो राम्रो, मलाई एकदम इन्ट्रेस्टिङ लागेको, एकदमै तानेको त्यो कुराहरू, जस्तै मरणानुसती भयो, मृत्युको भयबाट, जसलाई चाहिँ साइन्टिफिक उयसमा अब साइकोलोजी भाषामा भन्ने हो भने मानसिक चिन्तनद्वारा जुन पनि हाम्रो फियर आउँछ, एन्जाइटी आउँछ, डिप्रेसन आउँछ, जसलाई चाहिँ सिजोफ्रेनिया भनिन्छ।
हजुर।
6 महिनाभन्दा बढी ननस्टप तपाईँको डर मात्रै उत्पन्न भयो भने फोबिया पनि भयो, ट्रामा भयो होइन।
डर भने।
यो मृत्युको पनि डर हुन्छ कि मान्छेलाई, मृत्युको भयको डर हुन्छ। तर कस्तो डर हुन्छ, मृत्यु भन्ने बित्तिकै तपाईँ आफ्नो मृत्युको डर हुँदैन कि आफन्तको मृत्युको डरले पिर्छ कि सबभन्दा बढी। जब तपाईँले आफन्त गुमाइसकेको एकचोटि पीडा हुन्छ, त्यसपछि सेकेन्ड आफन्त गुमाइसक्नुहुन्छ, त्यसपछि अर्को पछि अर्को मान्छे तपाईँले जताततै मृत्यु देख्नुहुन्छ क्या। त्यस्तो स्थितिमा कतिपय केस छ नि त अहिले भर्खरै पनि भइरहेको घटना, गेबिना मगरको हेर्नु न, आमापछि बुवा, मेरै लाइफमा पनि त्यस्तै भयो।
भाइ अनि भाइ। हजुर।
बुवापछि बाबा, के अरे भाइपछि मेरो के अरे पहिला बाबा बितेपछि भाइ, अनि मेरो जस्तो फ्यामिलीको घटना अहिले हाम्रो ताम्राकार सरको हेर्नु।
हजुर।
अब यस्तो घटनाहरू मानसिक पीडामा चिन्तनभित्र भयले खाएको छैन उहाँहरूलाई, भित्रभित्रै त्यो डर त्रासले त भित्रभित्रै खाएको छ नि। डर पनि एक प्रकारको ठुलो पोइजन हो कि जसले तपाईँको बडीलाई फ्रिज गरिदिन्छ कि तपाईँको किडनीको जुन भित्र जुन त्यो वाटर एलिमेन्ट फ्लो हुनुपर्ने त्यसलाई नै तपाईँको फ्रिज गरिदिन्छ। त्यहीँबाट तपाईँको डर आएपछि स्टोन वाटर जमेपछि के हुन्छ, फ्रिजमा राखेको त्यो त स्टोन हुन्छ, आइस हुन्छ, त्यो लास्टमा गएर मेटल भन्छ क्या, त्यही नै स्टोन हुने हो।
आइस स्टोन।
किडनीको समेत स्टोन हुने, क्यान्सर समेत निकाल्ने, त्यो सबै एउटा फियरले गरिन्छ। भने चाहिँ त्यो फियरको पनि त्यहाँ हिलिङ छ। मृत्युलाई मुख्य रूपमा शाश्वत रूपमा विशेष रूपमा हेर्ने। अर्को कुरा भनेको तपाईँको जुन चाहिँ मैतानुसती छ, मैत्री भावना, सबभन्दा ठुलो लुकेको मैत्री भावना केले हार्ट चक्रलाई पूर्ण रूपमा ओपन गरिदिन्छ। किन गरिदिन्छ? फर्गिभ गर्न सिकाउँछ मैत्री भावनाभित्र, क्षमा दिनु पर्यो, जसको द्वारा मैले चित्त आफू स्वयंलाई दुखाएको छु, म आफूलाई दुःख दिएको छु, म आफूलाई पनि मैत्री गर्दैछु र साथसाथै मैले अरूलाई पनि मैत्री गर्दैछु। मैत्री यानि कि मैले वस्तुलाई मात्रै गर्दैन कि मान्छेलाई मात्रै गर्दैन कि मैले हरेक नदेख्ने अदृश्य जीव प्राणीहरूलाई पनि गर्दैछु। त्यो मैत्री भावनामा छ। भूत प्रेत नागा नागिनदेखि लिएर अदृश्य रूपमा देख्ने राक्षसी राक्षिनी इन्द्रदेवदेखि लिएर तपाईँको काठमा रहेको हरेक वस्तुदेखि लिएर सबलाई मैत्री राखेपछि यतिसम्म भनेको छ कि यदि जसले मैत्री राख्न सकेछ त्यसलाई न भूत न प्रेत न शक्ति न तन्त्र न मन्त्र न राक्षस न यमराज कसैले पनि हानि पुर्याउन सक्दैन अरे। योभन्दा ठुलो हिलिङ के चाहियो त? मुख्य पोइन्ट यो छ, मैत्री भावना राख्नु पर्यो, मैत्री राख्न सक्नु, सर्वप्राणी हेतु, सर्वप्राणी हेतु आउनुको लागि पहिला मैत्री आउनु पर्यो।
यो भनेको त बुद्ध धर्मको सबैभन्दा हजुर।
मैत्री भन्ने शब्द सानो छैन नि, एकदम ठुलो हो, तर यो गर्न सकिँदैन, सक्दै सक्दैन। किन सक्दैन भन्दाखेरि अहिले एकछिनको लागि तपाईँको मैले नराम्रो कमेन्ट गरिदियो, तपाईँलाई पछाडि मैले तपाईँलाई एकदम धेरै कम्प्लेन गरिदियो, तपाईँलाई ठुलो मैले नोक्सान पुऱ्यायो, तपाईँको आत्मसम्मानलाई ठेस पुग्यो भने तपाईँले म प्रति मैत्री राख्न सक्दैन नि। भले तपाईँले मलाई हार्मफुल नगर्ला, मलाई झगडा नगर्ला, रिस नगर्ला, तर मनभित्र यस्तो इगो हुन्छ कि लाइफमा यो मान्छेसँग म काम गर्दिनँ हुन्छ नि। यतिसम्म मान्छेको नेचर छ, यो छ, यो गएको छैन हुन्छ भने चाहिँ तपाईँले नामसम्म सुन्न चाहँदैन त्यो व्यक्तिको तपाईँको प्रशंसा त के, त्यो यदि त्यसको प्रोग्राम र तपाईँको प्रोग्राम सँगै जुदाइदियो भने तपाईँ क्यान्सल गर्नुहुन्छ। त्यसको कारणले के, त्यही कारणले त्यो पनि पोइजन हो, इगोको पोइजन हो। त्यही भएर इगोको पोइजन हुन्छ, त्यसले पनि तपाईँको एनर्जी ब्लक गर्यो, त्यसले पनि तपाईँ फुल जस्तो फुल्न सकेन, माथि जान सकेन। त्यसमा मैत्री आउनलाई नै यो अभ्यास हो, जसमा तपाईँको मैत्री आउनलाई तपाईँको करुणा, मुदिता, उपेक्षा, आशा। उपेक्षा भनेको आशा हो, बिना आशा मान्छे बाँच्नै सक्दैन यो संसारमा। केही न केही आशा छै छ बाँच्नको लागि, भोलिको दिनको लागि। आशा बिना तपाईँसँग बाँच्ने उम्मेद हराउँछ, डिप्रेसन जान्छ। आशा मर्नु भनेको डिप्रेसन जानु हो त्यो मान्छे। त्यही भएर त्यही उपेक्षा बिना आशा हुनु भनेको, उपेक्षा भनेको आशा हो। त्यो आशा बिना तपाईँको मनमा मैत्री आउनु सक्दैन। यो चारवटा कुरा मिलिसकेपछि मात्रै मैत्रीको पूर्ण विकास हुन्छ। अनि त्यसपछि तपाईँले आफूलाई, अरूलाई, सबैलाई हिलिङ गर्न सक्नुहुन्छ, यानि कि शत्रुलाई पनि सजिलै फर्गिभ गर्न सक्नुहुन्छ। अनि अरूलाई फर्गिभ गर्दा तपाईँ आफूलाई फर्गिभ हुन्छ अनि आफूलाई हिलिङ हुन्छ। त्यो भनेको एउटा मुख्य द्वार हो आध्यात्मिकको, त्यो महापरिनिर्वाणसम्म जाने बाटो।
तपाईँहरूले यो हिलिङ गराउँदाखेरि चाहिँ बौद्ध दर्शन, ध्यान अथवा यहाँभित्र रहेका कुराहरूलाई चाहिँ कतिको त्यो कुराहरूमा उपयोग गर्नुहुन्छ अथवा तपाईँ हिलिङ गर्दाखेरि ती विधिहरूलाई कतिको अपनाउनुहुन्छ?
यो चाहिँ अब हिलिङ विधि सिक्ने एउटा हामी त माध्यम हो। हामीलाई मास्टर चकोसी हुनुहुन्छ प्राणिक हिलिङको, डाक्टर मिकौसी हुनुहुन्छ। आजभन्दा 100 वर्ष अगाडि रेकी पद्धतिबाट हामीलाई सिकाउनुहुन्छ होइन। अब जस्तै रेकी भनेर त हजुरले पनि गरिसक्नु भएको रहेछ, खुसी लाग्यो होइन, बेसी गए पनि। अनि सबैले सुनिसकेको छ, लिइसकेको छ, तर हल्का लाइटली लिनु भएको छ कि, लाइटली लिनु भएको छ। किन भन्दाखेरि तपाईँको रे भनेकै तपाईँको त्यो युनिभर्स ऊर्जा हो, त्यो चेतना हो, के भनेको चाबी हो, शक्तिको एउटा चाबी हो, एनर्जीको एउटा पावरै भनौँ न चाबी।
हजुर।
तपाईँको शक्ति र चेतना मिल्यो भने के हुन्छ? शक्ति र चेतनाको संयोग हुने बित्तिकै त्यहाँ तपाईँको एउटा संवेदना भावनाहरू सँगसँगै हराउँदै एउटा नयाँ क्रिएट हुन जान्छ नि त। त्यही भएर यो भने यो चेतनासँगै हामीले काम गर्नुपर्छ। हाम्रो बडीमा यस्तो बायो मेकानिजम छ कि हामीले शरीरले जे सुन्यो जे लियो त्यही हाम्रो शरीरको रियाक्टरहरू आउँछ, रियाक्सनहरू आउँछ र हाम्रो बडीमा पनि त्यही प्रभाव पर्छ। त्यही कारणले गर्दा हाम्रो माइन्डलाई क्लियर इन्टेन्सन राख्नको लागि र क्लियर ध्यान गर्नको लागि, भित्रबाट श्रद्धा र मैत्री उत्पन्न हुनुको लागि हामीलाई बौद्ध धर्मको एउटा मार्गदर्शन हो, जहाँ यस्तो ठाउँ छ जहाँ आफूले आफूलाई शुद्धिकरण गर्ने ठाउँ हो। त्यसको लागि हामी युज गर्ने ध्यान, मेडिटेसन, विपसना, आफूले आफूलाई आफ्नो अस्तित्वसँग आफूले आफूलाई स्वयंको खोज र आफूले आफूलाई पहिचान गर्नको लागि चाहिँ बुद्ध धर्मले हिलिङलाई पनि धेरै सपोर्ट गरेको छ र हिलिङले पनि राम्रो एउटा आध्यात्मिकको खोजको यात्रामा लिएर जान्छ।
तपाईँको अलिकति व्यक्तिगत कुरा गर्दाखेरि तपाईँ पहिला चाहिँ एज अ हिलर तपाईँ हुनुहुन्थ्यो, अनि त्यसपछि बौद्ध धर्मको सङ्गतमा पुग्नुभयो कि के हो?
पहिला त म आध्यात्मिकै थिएँ। मेरो पहिलो गुरु प्रेम रावत हो।
आध्यात्मिक। हजुर।
मैले 2071मा गोपनीय ज्ञान पाएको थियो। त्यहाँबाट मेरो आध्यात्मिक त म बच्चैदेखि थियो, तर मलाई थाहा थिएन आध्यात्मिक भनेको के हो भन्ने कुराको महसुस थिएन। खोज चाहिँ त्यहाँबाट सुरु भएको हो। अनि त्यसपछि मेरो धर्म चेन्ज हुँदै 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 आएको। म त्यसपछि यो कृष्णको हुन्छ नि त्यहाँनिर गएँ म, कृष्ण प्रणाली इस्कनमा।
भनेको इस्कनमा जानुभयो।
त्यसपछि आएपछि ओम शान्तिमा गएँ। कृष्णकोमा गएर, तर हरेक धर्मले चाहिँ म के भन्छु भने हरेक धर्मले कहिले पनि नराम्रो पाठ सिकाउँदैन, एकपछि अर्को प्यास जगाउँछ। जस्तै प्रेम रावतकोबाट मलाई एउटा प्रेम भन्ने नामै प्रेम रावत, प्रेमको शब्दको प्यास जगाए। रियल प्रेम त हामीले सोचेको जस्तो होइन नि। रियल प्रेम त यस्तो पवित्र प्रेम हो। प्रेमको भाषा पशु पन्छीले पनि बुझ्छ कि भूत प्रेतले पनि बुझ्छ, मान्छेले मात्रै बुझ्दैन। प्रेम यस्तो पवित्र हो जो सिधै परमात्मासँग जोड्ने एउटा चाबी हो। अनि त्यही कारण त्यही प्रेमको खोजको यात्रामा कृष्णमा गएँ, कृष्णप्रति प्रेम भयो। कृष्णको प्रेममा बुझ्दा पनि कृष्ण पनि कन्सियसमै जान्छ। राधा भन्ने खोजी, राधा भनेको त ठ्याक्कै धारा हो, फ्लो हो, चेतना र ऊर्जासँग फ्लो भयो भने के भयो, त्यहाँ अटोमेटिक धारा छ। त्यहीबाट खोज्दै खोज्दै अरू ओम शान्तिमा गएँ। ओम शान्तिमा टोटल्ली अफर्मेसन छ, पुरै त्यसमा त अफर्मेसनै छ। त्यसपछि त्यहाँबाट आइसकेपछि म एकचोटि कृष्ण उयसमा पनि गएँ, बाइबलको पास्टरहरू हुन्छ नि त्यहाँमा पनि गएँ, च्यान्टिङ गरेँ, प्रे, त्योमा पनि मलाई राम्रै लागेन, नराम्रो लागेन।
हजुर हजुर।
त्यताबाट खोज्दै खोज्दै गएपछि घरमा त हाम्रो बौद्धिक धर्म नै हो मान्ने, तर रियल खोजेको एउटा सत्यको यात्रा खोज्दै गइसकेपछि अनि म बिचमा त्यसमै अड्केँ। अनि म हिलिङ पेसामै थिएँ, मान्छेहरूको पीडा देख्थ्यो, मेरोमा त अब कति कस्ता कस्ता व्यक्तिहरू आउँछ, म आफै त्यो उपचार फसिरहेको छु र अरूलाई त्यो उपचार गर्ने कोसिस गर्दैछु। ब्लकेजहरू, दुनियाँ नाना प्रकारको राग विराग वेदना संवेदना त पोख्ने डस्टबिन त हो नि एउटा सोसल काउन्सिलिङ भनेको त। आफू डस्टबिन भएर बस्नु पऱ्यो, अनि दुनियाँ भनेको फोहोर थुप्रेछ नि, आफै डङ्गुर फोहोरले पुरेर बसेपछि त कसरी अरूलाई उपचार गर्न सकिन्छ। पहिलो भनेको नै म आफूले आफूले हिल गर्नुपर्छ र प्युरिफिकेसन गर्नुपर्छ। मलाई एउटा माध्यम चाहिन्छ जुन सत्यको मार्ग हो, रियल धर्म हुनु पर्यो, जहाँ चाहिँ मैले खोजेको चिज पाओस् र मेरो आत्मालाई मुक्ति पाओस् भन्ने खोजमा गर्दाखेरि म थेरवादमा आएको। थेरवादमा आउँदाखेरि मैले ध्यानहरू सिक्यो, विपासनाहरू सिक्यो, जस्तै सतीपठान सिक्यो। सतीपठानको पनि तपाईँको चारवटा पार्ट हुन्छ। चारवटा पार्टमा तपाईँको कायानुपासना, कायानुपासना भनेको शरीरभित्र भएको, कायाभित्र भएको विभिन्न उत्पन्न तरङ्गहरू, विभिन्न पीडाहरू, विभिन्न रोगहरू, विभिन्न संवेदनाहरू पत्ता लगाउनु पर्ने हुन्छ। त्यसपछि आइसकेपछि वेदनानुपासना भनेको हरेक संवेदनाहरूभित्र वेदनाहरू लुकेको हुन्छ। वेदनाहरू तपाईँको चित्तबाट आएको वेदनाहरू कस्तो कस्तो प्रकारले आएको वेदनाहरू भयो। त्यसपछि आइसकेपछि चित्तानुपासना, चित्तभित्र लुकेको तपाईँको चित्त एकैछिनमा बिग्रिन्छ, मन, बुद्धि र चित्तबाट आउने। अब मनबाट आएको चित्त, जुन मनबाट आएको चित्त हुन्छ कि मनमा सपोज मैले कसैको लागि तपाईँले गाली गरेँ, त्यो मान्छे त पापी रहेछ, कोढी रहेछ, कप्टी रहेछ, छ्या त्यो त नराम्रो भन्छ नि, आउँछ। त्यसलाई पनि मलाई जस्तै भोग्नु परोस्, त्यसलाई पनि मेरो जस्तै होस् भन्ने सरापेको सुन्नुहुन्छ नि, त्यो चित्त पनि अशुद्ध भयो। त्यो चित्तबाट, त्यो पनि मनबाट आएको चित्त भयो है। शरीरबाट चित्त दुखेको, कसैले तपाईँलाई पिट्यो, कसैको चोर्यो, कसैको सामान लियो, कसैको हत्या गर्यो, हिंसा गर्यो, त्यो पनि शरीरको चित्तबाट आएर तपाईँको त्यो चित्तानुपासनामा आएर डिस्टर्ब गरेर बस्यो, त्यहीँ कलेक्ट भएर बस्यो। अब तपाईँको आयो, अब के भयो, वचनबाट गाली गर्नु, सराप्नु, तिरस्कार्नु होइन, त्यो सबै चित्तमा आयो। कहाँ कहाँबाट आयो त अब त्यो सबै एकअर्काले खोज्ने भयो। त्यसपछि आयो धम्मानु उपासना सती धम्मानु भनेको हामीभित्र भएको माइन्डको साइकोलोजी नै हो टोटली, किनभने मनभित्र भएको आत्मग्लानि, घृणा, हिंसाबोध, आलस्यता, अनि गुरुहरूप्रतिको विरोध, धर्मप्रतिको विरोध, धर्मै छैन, ग्रन्थै छैन, बिलिफ नै छैन, भगवानै के हो भन्ने मैत्री मिथ्या पाठमा गयो, त्योबाट चाहिँ बिग्रिने। त्यही धम्मानुबाट पनि 5 विकार हुन्छ जसले हाम्रो माइन्डलाई चाहिँ भट्काइदिन्छ कि माइन्डलाई भट्काइदिन्छ। त्यहाँ चाहिँ तपाईँको राग, एकदम कर्मकाण्डको कामको चिन्ता, लोभको चिन्ता, क्रोधको चिन्ता होइन, साथीभाइ, इष्टमित्र, प्रेमिका गुमाउने, आफन्तजनको पीडा, सम्पत्तिको पीडा होइन, राग द्वेष सबै, आलस्य, चिन्ता, त्यहाँ पनि त्यही 5 विकार हाँगाहरू हो कि। यो सबै साधना के गर्यो, यो सबै यसको मुख्य भनेको आफूभित्र लुकेका वेदनाहरू, 5 पोइजनहरू, भावनाहरूलाई सबैलाई पखाल्ने हो कि यो क्लियर बनाउने, चित्तलाई शुद्धिकरण गर्ने हो। पञ्च इन्द्रियको माध्यमबाट, मेरो आँखाको दृष्टिकोणबाट भट्किएको हुन्छ माइन्ड, नाकको सुगन्धबाट, कानको विभिन्न प्रकार राम्रो नराम्रो साउन्ड, नेगेटिभ कुरा, पोजिटिभ कुरा, मुखको स्वादबाट, शरीरको स्पर्शबाट हाम्रो चित्तमा जुन बसेको हुन्छ, तब माइन्डलाई डिस्ट्र्याक्ट गरेको हुन्छ, त्यसलाई चाहिँ त्यो चिजबाट चाहिँ हामीले फोकस गरेर चाहिँ पूर्ण रूपमा चाहिँ राग द्वेष त्यागेर चित्तलाई चाहिँ शुद्धिकरण गरेर चाहिँ हामी महापरिनिर्वाणको मुख्य द्वार हो यो। अनि जहाँ यो सबै माध्यमबाट आफूलाई सेल्फ प्युरिफिकेसनको पहिलो साधना हो, यो नगरी हिलर बन्न सक्दैन।
अब हामी अन्त्यतिर छौँ।
हजुर।
यो जुन किसिमको तपाईँहरूले हिलिङ गर्नुहुन्छ नि, यसले चाहिँ अब मान्छेको मानसिकलाई त धेरै राम्रो, मानसिक समस्यामा परेकोलाई धेरै राम्रोसँग यसले हिल गर्न सक्छ। अब आध्यात्मिक कुराहरू पनि धेरै यसले सिकाउँछ, आध्यात्मिक बाटोतिर लान सक्छ होइन। जुन अहिले शारीरिक अब कुरा गरौँ, शारीरिक उपचारहरू जुन चाहिने हुन्छ नि, जस्तो अहिलेको यो मेडिकलले जुन मोडर्न मेडिकलले जसरी गर्छ, सर्जरी गरेर के गरेर इमिडिएट त्यसलाई ठिक गर्ने हुन्छ नि, यस्ता किसिमका जुन कुराहरू अथवा यस्ता शारीरिक समस्याहरू आयो भने चाहिँ हिलिङ गर्दाखेरि हिलिङबाट त्यो 100% ठिक हुन्छ भन्ने चाहिँ छ कि छैन त्यसमा?
यसमा 100% ठिक हुन्छ, भइ नै राखेको छ, हामीसँग प्रुफ नै छ। किन भन्दाखेरि जस्तो हस्पिटलको जति पनि डायग्नोसिसहरू गर्छ नि हामीले, डक्टरको हामीले विरोध जाँदैन, किनभने हामीसँग त्यो साइन्टिफिकली प्रुफको डायफ्रामहरू हामीसँग डायग्नोसिस गर्ने सिस्टम टेक्निकली पार्टमा हामीले पढेर गएको हुँदैन। त्यस कारणले गर्दा हामीले अल्टरनेटिभ हेल्थको लागि जति पनि मानसिक र भावनाको चिन्ताबाट चाहिँ शरीरलाई इफेक्ट पुऱ्याएको हुन्छ, त्यो कुरामा हामीले हिल गर्ने भएको हुनाले त्यही भएर भित्र भएको अर्ग्यानमा के के समस्या छ, के के प्रब्लम छ, त्यो कुरा हामीले चाहिँ देख्न सक्दैन। त्यो चाहिँ साइन्टिफिकली प्रुफमा चेक गरेर, जाँच गरेर उसको समस्या के छ, कुन अर्गनमा चाहिँ तपाईँको समस्या भयो भनेर हामीले जब पत्ता लगाउँछ, अर्गनसँग हामीले पञ्चतत्त्व जोडेको हुन्छ। जस्तो लिभर अर्गन तपाईँको ड्यामेज भयो, त्यहाँ गल ब्लडर धेरै भयो, हाई भयो फर इक्जाम्पलको लागि होइन, त्यहाँ अब त्यो चाहिँ तपाईँको डायग्नोसिसले चाहिँ डक्टरहरूले पत्ता लगायो, उहाँको लिभरमा हाई कोलेस्ट्रोल भयो, हाई तपाईँको गल ब्लडर हाई भएर चाहिँ तपाईँको बिपी प्रेसर हाई भयो भने चाहिँ अब हामीले त्यसको इन्टेन्सन खोज्छ क्या, कुन इन्टेन्सनले उसलाई त्यहाँ अर्गनमा असर पऱ्यो, कुन इमोसनले भन्दाखेरि लिभरमा तपाईँको एङ्गर आयो, अनि एकदम एङ्गर र इरिटेसन छ, इमोसनको कुरा आयो है। त्यसमा एनर्जीमा लिभर के आयो, तपाईँको फायर एलिमेन्ट आयो। फायर एलिमेन्ट तपाईँको के आयो, सोलर प्लेक्सस चक्र आयो, चक्रमा जाउँ, चक्र आयो। अब फायर एलिमेन्ट र सोलर प्लेक्सस चक्र त एउटै, त्यो एकअर्कामा रिफ्लेक्ट हो कि त्यो। जस्तो यो पानीको छायामा प्रकाश छ, प्रकाशको छायामुनि कालो छ नि, त्यस्तै त्यो रिफ्लेक्ट हो कि एकदमै एकअर्कामा। अनि त्यो कारणले गर्दाखेरि तपाईँको त्यो रिफ्लेक्टमा जति पनि कुन इन्टेन्सनले अब हामी चेतनामा जानु पऱ्यो, तपाईँ विचारमा, तपाईँ काम गरेको हतारमा दौडिरहनुहुन्छ, भोलिको काम भनेर तपाईँ दिनप्रति काउन्टिङ गर्दै हिँड्नुहुन्छ कि हताशमा हिँडिरहनु भएको छ कि एकदम एग्रेसिभ हुनुहुन्छ कि एक्साइटेड हुनुहुन्छ कि त्यो कुनै प्रति काम गर्नलाई ओभर भोलिको लागि ओभर थिङ्किङ अहिले नै गइसकेको छ, मेन्टली शरीर गएको छैन। भोलिको काम तपाईँले आजै मेन्टली वर्क गरिसक्नुभयो भनेपछि भोलि फिजिकल जाँदा तपाईँ टायर्ड हुन्छ कि त्यो ठाउँमा जान सकिँदैन, शरीरले साथ दिँदैन। भनेपछि त्यो कुराहरूलाई हिल गर्नको लागि हामीले सोलर प्लेक्सस चक्र हिलिङ गरिदिने हो, मात्रै इन्टेन्सनली क्लिजिङ गरिदिने हो। उसलाई हामी युनिभर्सलाई के थाहा छैन, किन एनर्जी त जहीँ त्यहीँ छ, पञ्चतत्त्व मसँग पनि छ, तपाईँसँग पनि छ, तपाईँ र म एउटै तत्त्वले बनेको हो। तपाईँ म भित्र पनि त्यही निराकार ऊर्जा युनिभर्स शक्ति छ, तपाईँभित्र र मेरो ऊर्जा एउटै, तपाईँ हामी सबै एउटै ऊर्जाले बनेको र एउटा वस्तु पनि एउटै ऊर्जा हो भने चाहिँ तपाईँ म भित्र एउटै चित्त छ, तर म एउटा माध्यम बने त्यो ब्रह्माण्डे ऊर्जाको रे जान्छ। त्यो रेले भन्नु पर्दैन, इन्टेन्सन मात्रै दिने, यसको लिभरमा गएर हिलिङ गरिदियो, क्लिजिङ गरिदियो भनेपछि सट्ट उसको क्लिजिङ हुन्छ, केही मेन्टली केही बेसमा हुन्छ, पर्मानेन्ट हुँदैन। फेरि त्यो पर्मानेन्ट चाहिँ हुँदैन, केही समयको लागि तपाईँलाई चार्ज हुन्छ, तर त्यसलाई निरन्तर गर्नलाई तपाईँ स्वयं उठ्नुपर्छ। त्यही भएर अपो दिपो भव भनेको त्यही
भनेपछि जस्तो किसिमको शारीरिक समस्याहरूलाई पनि यसले निराकरण गर्न सक्छ, निराकरण भन्ने चाहिँ छ होइन?
गर्न सकिन्छ। यो एकदमै किन छ भन्दाखेरि हर कण कणमा ईश्वरको वास हुन्छ नि। भनेपछि हामीले इन्टेन्सन दिने ऊर्जा त एनर्जी जान्छ। जब एउटा मोबाइल जुन एप्पल आइफोनको एउटा तार त हामीले फोटो के गर्नै पर्दैन भने उसको कनेक्ट उसलाई थाहा हुन्छ कि जोड्ने बित्तिकै सर सबै बायोडाटा तान्छ। एउटा गुगलले मेरो बायोडाटा तान्छ, तपाईँको बायोडाटा तान्छ भने चाहिँ त्यो एउटा मान्छेले बनाएको टेक्नोलोजी भनेपछि भगवान्ले बनाएको त्यो टेक्नोलोजी मेमोरी त हामीले यहाँ दिएछ नि त, उसको पावर त कति छ त हामीले महसुस पनि गर्न सक्दैन। बस हामी त च्यानल खोलिदिने हो, हामी त फ्लो हुने हो, तपाईँको एनर्जी चाहिँ जाने हो, एनर्जी चाहिँ बगेकै हुन्छ। किनकि तपाईँको शरीर सूक्ष्म ऊर्जा हुन्छ, शरीर एकदम सेन्सिटिभ हुन्छ, हरेक पोर्सहरू ओपन हुन्छ, तपाईँभित्र पनि खुल्ला स्पेस छ, स्पेस बिना तपाईँ छैन, म पनि छैन। भनेपछि त्यो एनर्जी इजिली ट्रान्सफर हुन्छ। एनर्जीलाई हामीले रोक्न सक्दैन, एनर्जीलाई चाहिँ हामीले ट्रान्सफर्मेसन चाहिँ गर्न सक्छ। यति हो हिलिङले। हिलिङले तपाईँको लाइफले हिलिङ गर्ने होइन, तपाईँलाई पर्मानेन्ट हुने होइन, तर गाइडलाइन दिएर भने हामी तपाईँलाई स्पिरिचुअलीको माध्यमबाट, हिलिङको माध्यमबाट नै हामी तपाईँलाई चाहिँ आफ्नो लाइफलाई आफूले हिल गर्ने क्षमता चाहिँ बनाउन सक्छ।
भनेपछि अब हामीले जुन हाम्रो पुरानो संस्कारहरू थियो नि, त्यही अब अहिले त पानी दिने होइन कि वाइफाईको चाहिँ पासवर्ड माग्ने समय आयो नि होइन?
हजुर
यो कुराहरूले चाहिँ हाम्रो जुन एउटा संस्कारहरू बिग्रियो अथवा हाम्रो स्वास्थ्य, मानसिक स्वास्थ्य हरेक कुरालाई समस्या परेको रहेछ होइन त?
हो, बिग्रियो। हजुर हजुर। अब यस्तो भयो, लाइफ चेन्ज भन्ने आयो। तपाईँको लाइफ चेन्ज, तपाईँ म आफै मेरो लाइफ चेन्ज गर्छु भन्ने आउँछ नि धेरै जसो, अहिले स्ट्याटुहरू आउँछ नि, life change, back to my life nature के के भन्छ नि, स्ट्याटुहरू आउँछ नि। लाइफ चेन्ज हुँदैन कि तपाईँ लाइफ चेन्ज कसरी हुन्छ? तपाईँको लाइफ स्टाइल, जब लाइफ स्टाइल तपाईँले डेली टु लाइफमा तपाईँले चेन्ज गर्नुहुन्छ अनि मात्रै तपाईँको लाइफ चेन्ज हुन्छ। त्यो भनेको तपाईँको डेली रुटिनको प्याटर्न हुन्छ। 5वटा मन्त्र नभई हुँदैन मान्छेको लाइफमा। तपाईँको सुत्ने टाइम, खानाको टाइम जसलाई आहार विहार, त्यसपछि आइसक्यो तपाईँको वातावरण, आफ्नो घरभरिको वातावरण, त्यसपछि तपाईँको मनस्थिति, त्यसपछि तपाईँको परिस्थिति। यतिलाई मात्रै ध्यान केन्द्र दियो भने पनि पुग्यो कि, धेरै चाहिँदैन। हावा पानी त अहिलेको पोल्युसनमा हामीले कुरै गर्न मिल्दैन। अब कतिपयले त हामीले मन्त्र भन्छ नि, हामीले हरेक बोलेको शब्द पनि मन्त्र हुन सकिन्छ कि, किन हामीले हरेक बोलेको शब्दभित्र पनि हामी सचेत छैन कि, हामी आफूले आफूलाई नेगेटिभ बोलिरहेछ। मलाई तपाईँलाई के क्यान्सर लागेकै छैन, साथीलाई क्यान्सर लाग्यो भने, तपाईँलाई साथीलाई हिजो टाउको दुखेर क्यान्सर लागेको थियो, ब्रेन ट्युमर भयो भने आज तपाईँलाई टाउको दुख्यो भने तपाईँ मेन्टली नै ला मलाई पनि भयो कि क्या हो, लाग्यो कि क्या हो, मलाई पनि ला क्या एकचोटि चेक गर्न जानुपर्छ कि क्या हो भने तपाईँको इन्टेन्सन त आउँछ।
मेन्टली ल मलाई पनि त्यही भयो कि।
जब तपाईँको विचारबाट त्यो भाव उत्पन्न हुने बित्तिकै शरीरमा क्रिया सुरु हुनु भइहाल्छ कि, त्यो क्रिया सुरु भइहाल्छ तपाईँको विचारबाट उत्पन्न भयो, किनकि शङ्कात्मक
भनेपछि हाम्रो त्यो सबकन्सियस माइन्ड अथवा विचारलाई मनलाई चाहिँ एकदमै पोजिटिभ गर्नुपर्दो रहेछ होइन त त्यो?
भनौँ न पोजिटिभ। त्यही भएर भगवान् बुद्धले भन्छ विचारको आधारमा हाम्रो सोच बन्छ, सोचको आधारमा हामीले कर्म गर्छ, कर्मको आधारमा हाम्रो चरित्र बन्छ र चरित्रको आधारमा हाम्रो भाग्य निर्धारित हुन्छ अरे कि यो।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। एकदमै राम्रो कुराहरू गर्नुभयो।
हजुर, thank you, thank you so much. मलाई पनि यस्तो कुराहरू बोल्ने मौका दिनुभयो, चिनजान हुँदै गयो हजुरसँग पनि, अनि यहाँको टिभी NBTV channel राम्रो खुसी लाग्यो हजुरसँग भेटेर। Thank you so much एकदम धेरै।
दर्शक, आज हामीले एनबी टकमा हिलिङको विषयमा कुराकानी गऱ्यौँ र हिलिङलाई बौद्ध धर्मले कसरी परिभाषित गर्छ अथवा बौद्ध धर्मभित्र हिलिङको अभ्यासहरू कसरी छ, भिक्षुहरूले लामाहरूले कसरी गर्नुहुन्छ र अझ विशेष गरी हामीले थेरावादले चाहिँ कसरी हिलिङको प्रोसेसलाई चाहिँ अपनाइरहेको छ भन्ने विषयमा आज हामीले श्रुति राईसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ चारु मैत्री हिलिङ सेन्टर आफैले सञ्चालन गरेर आइरहनु भएको छ र बौद्ध अभ्यास, बौद्ध ज्ञानहरूलाई पनि यो आफ्नो हिलिङमा उहाँले चाहिँ मिश्रण गरेर चाहिँ अहिले धेरै शारीरिक मानसिक समस्यामा परेकाहरूलाई उहाँले हिलिङ गर्ने कामहरू पनि गरिरहनु भएको छ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।